नमस्कार। धनु राशि हुनेहरूको 2081 सालको साउन महिना कस्तो हुनेछ, ग्रहहरूको गोचर जानौँ। शुक्र अष्टम भावमा। अष्टम भावको शुक्र त्यति राम्रो मानिँदैन। अष्टम भाव भनेको वृत्ति हो, शुक्र भनेको प्रेम हो, शुक्र भनेको लग्जरी, शुक्र भनेको तपाईँको स्पर्म, शुक्र भनेको कन्सिभ गर्ने क्यापासिटी, शुक्र भनेको व्यापार बिजनेस, लक्ष्मी ऐश्वर्य सबै शुक्र। त्यो शुक्र ग्रह गएर ऐश्वर्यको ग्रह, सन्तानको ग्रह, प्रेमको ग्रह, रोमान्सको ग्रह, व्यापार बिजनेसको ग्रह गएर जब अष्टम भाव अर्थात् मृत्यु स्थानमा बस्छ, यी सबै कुराहरूमा तपाईँलाई झट्का लाग्न सक्छ। यो व्यापार बिग्रिने, साउनको महिनामा अन्य बेलाको तुलनामा कम व्यापार हुने, साउनको महिनामा अन्य बेलाको तुलनामा पारिवारिक सम्बन्ध अलिकति कम मिठासपूर्ण हुने, मतलब चिजहरू अलिकति बिग्रिँदै जाने, खराब हुँदै जाने, यो सम्भावना शुक्रले बनाएको छ। शुक्र वास्तवमा शुभ ग्रह हो, तर पोजिसनिङ यसको खराब भएको हुनाले धनुराशि हुनेहरूको लागि चाहिँ बच्चाको हकमा, सन्तानको हकमा, व्यापारको हकमा यो साउनको महिना शुक्रले हेर्दाखेरि त्यति शुभ छैन। बुध नवौँ भावमा छ। बुध भाग्य स्थानमा गएर बुध जस्तो शुभ ग्रह बस्नु चाहिँ निकै शुभ मानिन्छ। हुन त कालपुरुष कुण्डलीमा नवौँ घर भनेको बृहस्पतिको घर हो, त्यहाँ बुध त्यति हेपी त हुँदैन, तर भाग्यस्थानमा बुध आफैमा शुभ ग्रह भएको, राजकुमार ग्रह भएको हुँदाखेरि चाहिँ भाग्योदयको योग या भाग्यले सपोर्ट गर्ने सम्भावना चाहिँ बनेको हुन्छ। शुक्र कमजोर भए पनि, शुक्र सपोर्टिभ नभए पनि धनुराशि हुनेहरूलाई साउनको महिनामा बुध भने निकै सपोर्टिभ छ। राहु चौथो भावमा छ। चौथो भावको राहु, राहु भनेको खराब ग्रह मानिन्छ कालपुरुष कुण्डली अनुसार। चौथो भाव भनेको सुखको घर हो। अब यो राक्षस स्वरभानुबाट बनेको जुन पाप ग्रह छ राहु, त्यो पाप ग्रह गएर तपाईँको सुखको घरमा बस्दाखेरि त सुखमा ग्रहण लाग्ने, मिन्स आमाको स्वास्थ्य बिग्रिने, पारिवारिक जुन पब्लिक रिलेसन बिग्रिने, जग्गासँग सम्बन्धित वाद विवादहरू, राहु जहाँ बस्छ त्यहाँ झगडा गराउँछ, केतु जहाँ बस्छ त्यहाँबाट डिट्याच गराउँछ। सो राहु गएर कहाँ बस्यो? पब्लिक रिलेसनमा, अरू मान्छेहरूसँग झगडा गर्न मन लाग्ने। राहु गएर कहाँ बस्यो? धनुराशि हुनेहरूको आमाको घरमा, आमासँग अनबन हुने। राहु गएर बस्यो सुखको घरमा, सो सुखबाट टाढा जाने। विदेशको हकमा ठिक छ, जन्मस्थानमा गएर राहु बस्थ्यो, विदेश जाने बाटो त खुलाइदियो, तर स्वदेशमा बस्ने अथवा आमा, जग्गा अथवा चाहिँ तपाईँको सुख छ या पब्लिक रिलेसन छ, यसलाई बिगारिदिन्छ राहु। विदेशको हकमा शुभ, अन्य हकमा अशुभ। केतु दशौं भावमा छ। दशौं भावको केतुले कर्मस्थानका लागि केही हदसम्म राम्रो गर्छ। अब कर्मस्थानमा गएर बस्दियो केतु, केतु भनेको प्लानेट अफ मिस्ट्री, केतुसँग राक्षस पनि छ, केतुसँग अमृत पनि छ। अब केतुलाई प्रयोग कसरी गर्ने? मेडिटेसनतिर जानुभयो भने केतुले निकै शुभ फल दिन्छ। अब केतुको खराब पक्षलाई अँगाल्न थाल्ने हो भने केतुले फेरि अशुभ नै फल दिन्छ। शुभ र अशुभ फल केतुले कसरी प्रदान गर्छ या केतुबाट कसरी लिने भन्ने कुरो तपाईँको अध्यात्म, तपाईँको धार्मिक विचार, तपाईँको सत्कर्मले डिटरमाइन गर्छ। सो ध्यान दिनुहोला। धनुराशि हुनेहरूको शनि तेस्रो भावमा। शनि भनेको रुखो ग्रह, पाप ग्रह। तेस्रो भावमा बस्दाखेरि के हुन्छ? कन्फिडेन्स लेभल बढाइदिन्छ, म गर्न सक्छु, खराब कुराहरूमा पनि आँट्न सक्ने बनाइदिन्छ। आँट चाहिँ राम्रै दिन्छ शनिले तेस्रो भावमा बसेर। तर यही शनिको सप्तम दृष्टि फेरि भाग्यस्थानमा गएको हुनाले चाहिँ अलिकति भाग्योदय भने ढिलो हुन्छ, ढिलो भाग्य, ढिलो कुराहरू आफ्नो नजिकै आउने। अनि शनि चाहिँ अलिकति रुखो ग्रह भएको हुनाले धनुराशि हुनेहरूको लागि अहिले यो सिब्लिङको घरमा गएर बस्दिएको हुनाले चाहिँ दाजुभाइ दिदी बहिनीहरूसँगको सम्बन्ध अलिकति कमजोर हुन सक्छ, यसमा ध्यान दिनुपर्ने हुन्छ। एज वेल एज सूर्य अष्टम भावमा छ। सूर्य भनेको हाम्रो शरीरको तातोपना, सूर्य भनेको ऊर्जा, सूर्य भनेको कन्फिडेन्ट। त्यो सूर्य अष्टम भाव मृत्यु स्थानमा गएर बस्दाखेरि ऊर्जा कम हुने, तातोपना कम हुने, अर्थात् चिसोले एकदम छिटो एट्याक गर्न सक्ने। त्यसै गरेर चाहिँ हाम्रो अलिकति विचार दृष्टि पनि अलिकति कमजोर हुने अथवा चाहिँ राइट टाइममा राइट डिसिजन लिन नसक्ने खालको टेन्डेन्सी अष्टम सूर्यले दिन्छ। समग्रमा हेर्दाखेरि धनुराशि हुनेहरूको लागि चाहिँ शुक्र अलिकति कमजोर छ, सूर्य पनि कमजोर छ, मङ्गल छैठौँ भावमा बसेको हुनाले शत्रुहन्ता बनेको छ, मङ्गललाई शुभ मान्न सकिन्छ। तेस्रो शनिलाई पनि केही हदसम्म साहसको दृष्टिकोणले राम्रै मानौँ, केतु दशमलाई पनि केही हदसम्म राम्रै मानौँ। सो 50-50 वाला समय छ भन्न सक्छु मैले चाहिँ। आफ्नो अध्यात्म, आफ्नो जुन इष्टदेवताको जुन पूजा उपासना छ, जो या देवतासँग या जो पोजिटिभ इनर्जीहरूसँगको कनेक्टिभिटी छ, त्यसलाई अलिकति बाक्लो बनाउनु पर्यो। धनुराशि हुनेहरूको लागि चाहिँ ध्यान दिनुपर्छ तपाईँले अलिकति, विशेष गरी यो व्यापार व्यवसाय, सेयर मार्केट, पारिवारिक जो कुरा, यी कुराहरूको लागि चाहिँ त्यति मिठो समय होइन धनुराशि हुनेहरूको लागि। ओम नमः शिवाय।